Welcome back to our channel. हामीहरू चाहिँ अब आज हाम्रो यहाँ मल लाँदाखेरि चाहिँ ध्वस्त भएको छ, त्यही समाधान गर्नको लागि बालुवाको खोजीमा जाँदैछौँ। मम्मी चाहिँ साइकल निकाल्दै हुनुहुन्छ, बोरा हाल्नु।
एउटा
एउटा बोरामा भयो होला नि, खै दुइटा हालिहाल्नु जसो हेर्नु। हाम्रो चाहिँ यहाँ मल बेचेको पछाडिपट्टि देखियो। त्यो मल बेच्दाखेरि चाहिँ यहाँ पुरा बाटो यस्तो भसियो। डोजरले लोड गरेको हो के अरे, यस्तरी डोजरले पुरै बाटै भसाइदियो यहाँको मल लाँदाखेरि। अब मल पनि पुरा एक ठाउँमा बनाएर राख्नुपर्छ, फेरि एक टिप भसी बिकिहाल्छ, फिजिएर बसेको छ। दुई टिप मल बेचेको, बाटो फेरि बनाउनु पर्ने भयो। यस्तो पुरै यस्तो भएको छ। त्यसको लागि हामी चाहिँ बालुवा लिन जाँदैछौँ। पोहोर यहाँ भत्केको थियो, यहाँ टालेको हामीले। मल बेच्यो भनेर के गर्नु, बेच्नभन्दा बढी बनाउँदा बनाउँदै खर्च जान्छ। हाम्रो फेरि यहाँ अल्को छ कि, यहाँ यस्तो अल्को छ, अनि त्यही भएर अलि माथि राख्नुपर्ने थियो, अलि छेउमै राख्नुभएको छ क्या, फ्याँच्चै गएछ। कच्चा बनाएको रहेछ यो रोड। अनि अब हामीहरू चाहिँ नारायण नजिकै छ, छाता नलाने? हँ, लानु पर्दैन छाता? हिँड्नु नि त, चला जाने हो।
ए एउटा मात्रै लाने हो? अँ, त्यो गोजी कस्तो छ?
राम्रो छ,
नत्र भए मेरो त विश्वास
हाल्नुहुन्छ। हामी चाहिँ अब त्यसो भने म होइन म लिन्छु। दुईजना साइकलमै जाने भन्नुभयो मम्मीले, स्कुटरमा जान अलि बाटो ढुङ्गै ढुङ्गा छ।
किन अप्ठ्यारो हुन्छ नि, एउटा ल्याउनु त।
होइन केही हुन्न, केही हुन्न।
मोबाइलको
अब चाहिँ जाऊँ अनि साइकलमा जाने,
चलाएर जाने आफू आफूले।
चलाएर आफ्नो आफ्नो। कसले भने
त्यो ढुङ्गाले बनाएको
ढुङ्गै ढुङ्गा छ कि खेतको बाटोमा। अनि हामी त्यहीँ नारायणमा त्यहीँ बालुवा पाइहालिन्छ कि, पाइयो भने चाहिँ यहाँ नि खाल्टो बनाएको क्या हो, सिमेन्ट किनेर ल्याएर बनाउनु भने हम जाम। अब हामीहरू चाहिँ नारायणनिर आउनु लागिसकेका छौँ। गैँडा आउँछ कि भनेर डराइ डराइ हिँडिरहेका छौँ। पछाडि ट्र्याक्टरले जोतिरहेको छ। हाम्रो घरबाट चाहिँ अलि तल साइकलमा चाहिँ 5-10 मिनटमा आइपुगिन्छ। अनि 10-15 मिनट हिँडेर आउँदा चाहिँ 15-20 मिनटै लाग्छ, साइकलमा चाहिँ 10-15 मिनट। तर नारायण त्यति नजिकै छ भन्नाले यति आउँदाखेरि साइकलहरूमा छिटै भए पनि हाम्रो गाउँमा चाहिँ पस्ने खाले चाहिँ छैन। हाम्रो चाहिँ सुरुमा चितवनतिर जान्छ अनि बल्ल आउँछ हाम्रो गाउँतिर, आइहाल्यो भने पनि। त्यही पनि हाम्रो गाउँतिर चाहिँ पस्दैन।
कति बाक्लो गरेर त्यस्तो भएपछि नि दुःख हुन्छ नि।
पुरै बाँसहरू ढलेर यस्तो छ, जाने ठाउँै छैन। बाघको गुफा जस्तो छ, पुरै बाँस हेर्नु त कोल्टेर। हामीहरू चाहिँ अब जाँदैछौँ। यस्तो छ यहाँ गैँडालाई चाहिँ तार लगाएको हो। यस्तो गुफा बाघको गुफा जस्तो डरलाग्दो, यता नि त्यस्तै छ, कहाँ गैँडा निक्लिन्छ जस्तो। तार मुनिबाट जान पर्यो। हामी चाहिँ अब हेर्दै पाइन्छ कि पाइँदैन, खोला त्यही छ अहिले। बालुवा पाइने भनेको पारी हो, पारी जानु मिल्दैन। नारायण चाहिँ यस्तो है, यस्तो छ। मम्मी र म चाहिँ त्यही रोड अहिले बिना सित्तीको टेन्सनमा भत्क्यो, फेरि त्यो बनाइहाल्न पाए आनन्द हुन्थ्यो भन्ने हो। हँ, यहाँको बाघको चाहिँ डर छैन, यहाँ डर भनेको गैँडाको हो।
यहाँबाट हुन्न।
यस्तो छ है। हँ
सर्प छ क्या मरेको मरेको मरेको
खै आमा, कत्रो ठुलो सर्प हो त नि त्यहाँ मरेको, मरेर नि कुहिसकेको रहेछ यहाँ सर्प चाहिँ। देख्नुभयो तपाईँहरूले नि, यस्तो छ है, यस्तो मरेको सर्प। मम्मीले फेरि मलाई खालि खालि तर्साउनुहुन्छ। यहाँ अलि उता मजुवातिर त अजिङ्गर पनि छ भन्ने सुनेको थिएँ मैले, देखेको चाहिँ छैन। यहाँ नारायणमा पनि बच्चाहरूको एउटा कालो सर्प छ कि, यो त पाँगो होला नि, कहाँ बालुवा हो त नि यो? बालुवा हो र होइन, पागो होला नि यो।
होइन,
अनि पहिला पहिला त यहाँ बालुवा हुन्थ्यो त, मजा पुरै बगाएर लग्यो क्या हो। ऊ पारी देखियो नि त्यो चाहिँ चितवन हो, त्यो सेतो सेतो देखियो नि त्यो चितवन पर्छ त्यहाँ, चितवन पर्दैन त्यो।
माटो त छैन त्यसमा।
ऊ यो नारायण पारी चाहिँ चितवन। कस्तो गनाखा छ
खै त्यो चौपाटीतिर जानु फुलमा सबै आँखा त सबै भयो।
पुरै सिले सिल। यहाँ कत्रो ढिस्को यस्तो पाङ्गोको ऊ थियो सबै, अहिले त खोला खोला भए जस्तै थियो, बालुवा जस्तै थियो, पुरै खोला खोला भएछ। वारिपारि नारायणीसम्मै भयो त, सबै ठुलो नारायण, सानो नारायण ठुलो नारायण थियो पुरा। अनि यहाँ बिचमा मजा पनि थिएन र।
बालुवाले नानीलाई बोरा बोकेर त्यो नारायण गएको जाने।
अँ जाने यो हुँदैन, यो होइन आमा, गैँडाको गु पनि छ यहाँ।
के
गैँडाले यहाँ आएर हगेको रहेछ। यहाँ कुन झाडीमा गैँडा छ भन्ने थाहा छैन, डर लाग्दो।
यो के हो यो?
दिउँसोमा सुतेर बसिरहेको होला, कता सुतेको कुन्नि।
माटो त छैन यसमा
हुन्न र यो हुन्छ होला, बालुवा त हो नि यो, पागो होइन बालुवा हो, मसिनो बालुवा हो।
है। त्यही त नि।
रोड टाल्न त भइहाल्छ नि, कङ्करमा मिसाउनु त अर्को कसो चालेको मिसाइदिनु।
मिसाइदिनु
अब कहाँ त नि बालुवा पुरै पागो ऊ आमा, ढुङ्गा ढुङ्गा गिटीमा मिसाइदिने हो।
त्यो होइन, त्यो गिटीमा मिसाइदिनु क्या, गिटीमा।
यो बालुवै हो, मसिनो बालुवा हो। मम्मी उठाउनु लाउनु भयो।
त्यहाँ जसरी बाख्रा बनाइदिन्थ्यो नि।
अनि कस्तो यसपालि लगेछ क्या, ख्वाट्टै खोलेर लगेछ त। यहाँ बाँध बाँधेको थिएनन् र। ऊ त्यहाँ चाहिँ गिद्धहरू चरिरहेका छन्। के रहेछ कुन्नि त्यहाँ, सानो केही भेट्टायो होला, गिद्ध देखिन्थेन, आज देखियो त्यहाँ एउटा गिद्ध। भल्चर भन्छ कि के भन्छ। मान्छेहरू के गरेका कुन्नि, माछा निकालेका कि के गरेका, पुलिस आयो भने अनि लखर्छ डन्डा लिएर। पारी चितवनतिर पर्छ कि क्या हो त्यो त। पुरा यो कति भोरी थियो, पुरै सुक्यो। अब अलि समयपछि त यहाँबाट ऊ त्यहाँ ऊ त्यो ढुङ्गाहरू देखेकोसम्म जान मिल्छ। उतापट्टिको त अलिकति उताको ठुलो त सुक्दैन, तर्न मिल्दैन। यो चाहिँ तरेर उता जान मिल्छ। यो चाहिँ
हालेर दुइटा हान त त्यसमा यहाँबाट।
यहाँ पुरै यो ढुङ्गा देखेको जति पुरै बालुवा सालुवा पागो के के छोपेको हुन्थ्यो। अहिले सर्लक्कै लर ढुङ्गै ढुङ्गा मात्रै राख्दैछ। यहाँ ट्र्याक्टर झर्ने ओर्ने सब मिल्थ्यो, सब बगायो बाढीले। अलि पछि अब एक दुई वर्षपछि त यो यहाँको यो माटो साटो यो बालुवा पनि रहँदैन होला, लान्छ होला पुरै। कहिले उताको चितवनले यता फर्काइदिन्छ, कहिले यताकोले उता फर्काउँछ, यस्तै छ। मम्मीले चाहिँ उठाउँदै हुनुहुन्छ, धेरै उचाल्न सकिन्न होला, ठिकै ठिकै लिएर।
ठिकै न, त्यो मोटा मिसाउने हो क्या,
बालुवा यस्तै हुन्छ होइन र?
यस्तै हुन्छ।
यो त हो नि बालुवा।
माथि नै ल्याइदिएछ।
पहिला पहिला त यहाँको बालुवा पनि लान्थ्यो है मम। ऊ त्यहाँ हो पागो, यो त बालुवै हो। हामीले चाहिँ बल्ल बल्ल अलिकति ल्याएको कति गरौँ हुँदो रहेछ। दुईजनाले झुन्डाउँदै झुन्डाउँदै यत्रो पोका ल्याउँदाखेरि पसिनै आयो। अब लान्छौँ यो घरसम्म। दुई बोरा लाने भनेर दुईवटा बोरा लिएर आएको, आधी बोरा पनि लान नसकिने। त्यही पनि हाम्रो लागि भनेर अलिकति खोला अलिक त्यहाँ छेउमा ल्याएर राख्दो रहेछ, नत्र नारायणमा बालुवै पाइँदैन, ढुङ्गा मात्र हुन्छ यहाँ त। पागो माटो हुन्छ, ढुङ्गाबाट हुन्छ, अनि पोखेला त्यही मेहनत पनि जाला।
यो गोतीले बाँधिदिनु पर्छ।
ठाडो बनाएर राखे हुन्छ कि बरु,
बसेको हुन्छ।
यस्तै छ। अब हामी घर जान्छौँ। अब फेरि सिमेन्ट किन्न जानु, बाबाले बोराभन्दा सिमेन्टै खुल्ला पाइँदैन भन्दै हुनुहुन्छ। खुल्ला सिमेन्ट नै किन्न जानु पऱ्यो, मल बेचेर फाइदाभन्दा घाटा बढी होला जस्तो।
जाऊँ डराउँदै डराउँदै
यो त्यहाँको ढुङ्गा राखेर जानु पर्यो घर
आनन्दले रेस्ट गरेर बसौँला भनेको।
बादलले नहान तैँले पाइयो त्यो।
अँ पाइयो। आज त गोरो गोरो देखेको छु क्या म।
घामले डढाइसक्यो, घाममा हिँड्दा हिँड्दा फेरि स्याहार्दैछ।
अब कहिले जाडो आउँछ र जाडोमा नि म फुट्छ, यहाँ त शीत पर्छ। अघि अघि मम्मी म पछि पछि। बाटो यस्तो हो, पिचै भएन अझै। बेसवाल लाख बल्ल कति वर्ष लाग्ने हो। अब घर गएर एकछिन बस्नुपर्छ फेरि। सिमेन्टको काम किन जान, बालुवा त बरु जुगाड भयो, किन्नु परेन। यो लाने होइन, हाम्रो होइन है त्यो।
यति लानु मिलेन।
कस्तो बलियो नहुने रहेछ है दानाको त। यो कसको हो? भुस अरूहरूको।
भुट्छ।
हामीले यो तोरी छर्न आएको थियौँ, जोतेर भ्याइएछ। यो चाहिँ अब यस्तो अलि दिनपछि चाहिँ यहाँ पुरा तोरी फुल्छ, गैँडाहरूले मास नपारे। कोही पनि छैन फाँटमा, डरै लाग्दो कतिखेर झ्वाङ्ग निक्लिन्छ कि भने। कहिले कहिले त दिउँसै निक्लिन पनि बेर लाउन्न कि। हामीहरू चाहिँ घर आइपुगेका छौँ, पसिनै पसिना यस्तो भएको छ। अब त्यो बनाउनु चाहिँ अब भोलि अझै सिमेन्ट लिन जान छ। हात खुट्टा धोएर बसेको, अलिअलि ढुङ्गा पनि तल घरबाट लिएर आयौँ। आजको दिन चाहिँ यत्तिकैमा गयो, मल बेचेको असुल हुने बालुवा सार्दैमा गयो, एक खेप बालुवा।